यही सरकारले बनाएको आयोग किन टाइममा हामीलाई भन्दैन र चुनावको मुखमा कि त निकाल्दै निकाल्दैन, निकालिसकेपछि चुनावको मुखमा निकाल्ने भन्ने जुन तपाईँले महेश बस्नेतको कुरा भन्नुभयो त्यो निकालेर त्यस बेलामा मारकाट गराउनुभन्दा अस्ति 3 महिनाको टाइममा टाइम नथपेर निकालिदिएको भए जे हुनु थियो चुनाव अगाडि हुन्थ्यो नि। यो जानी जानी गराएको
भनेपछि महेश बस्नेतको त्यो सूचना सत्य साबित हुन सक्छ?
हुन सक्छ।
5 दिन अगाडि
या म त के त्यो पनि होइन, 5 दिन होइन
आयोगको रिपोर्ट आएर ओलीलाई दोषी देखाउने त्यो योजना बनिरहेको हो।
पछाडि भयो त्यो हुन सक्छ। अब त जे पनि हुन सक्छ भन्नु पर्यो नि।
त्यसपछि कस्तो परिस्थिति उत्पन्न होला?
सुन्नुहोस् न, 21 गते हुन्छ कि हुँदैन, 21 गते हुन्छ कि हुँदैन, पहिले त्यसमा त टुङ्गो लगाउँ।
5 दिन अगाडि रिपोर्ट आएर उनी
हुन्छ भन्यो भने अगाडिको कुरा गरौँला, हुँदैन भने किन अगाडिको कुरा गर्नु? हामी किन दिमाग खेलाउनु हाम्रो, किन तपाईँ मेरो एनर्जी नष्ट गर्नुहुन्छ?
21 गते चुनाव हुँदैन भन्नेमा तपाईँ अझै विश्वस्त हुनुहुन्छ सर?
सुन्नुहोस्, कुरा त सुन्नुहोस्। म किन नि, मलाई त कागलाई बेल पाक्यो हर्ष न विस्मय जस्तो, यो 12 बुँदेमा जो भए पनि म 12 बुँदेको विरोधी हो। म बालेनको विरोधी होइन, हर्कको विरोधी होइन, शेरबहादुरको विरोधी होइन, प्रचण्डको, ओलीको, कसैको विरोधी।
12 बुँदेको विरोध गर्ने दुर्गा प्रसाई त पक्राउ परिसके, उनी चुनाव भाड्न सक्ने त्यो उनको अभिव्यक्तिहरू आइरहँदाखेरि साइबरमा उनी फेरि पनि तानिएका छन्, होइन?
म आउँदैछु, ठिक छ, मलाई त बोल्न दिनुहोस्, मेरो ऊ हुन्छ क्या। अब जब यो चिज नहुने भएपछि अहिले कसलाई चाहिँ सबैलाई कसले चाहिँ भन्दैछ कि चुनाव टाइममा हुन्छ, चुनाव टाइममा हुन्छ भनेर कसले भन्दैछ भन्नुहोस् त? नयाँ पार्टीले स्वतन्त्र पार्टी भन्छ चुनाव हुन्छ भन्छ।
प्रधानमन्त्रीले भनेपछि त सकियो नि, होइन सर?
मलाई त बोल्न दिनुहोस्, सरकार भन्दैछ, छ कि छैन? हामी त भनेका छैनौँ नि त। तपाईँलाई मैले तपाईँले झुट बोल्नुभयो भनेर मैले भनेदेखि तपाईँलाई नै अप्ठ्यारो पर्छ नि, होइन मैले झुट बोलेको होइन, झुट बोलेको होइन, प्रमाणित गर्नु पर्यो कि परेन? अब शङ्का कहाँबाट उब्जेको छ भनेदेखि यिनीहरूकै मुखबाट आइराखेको छ कि चुनाव चाहिँ 21 गते जसरी पनि, फेरि हुन्छ भने छैन, जसरी पनि। अहिले 1 महिना अगाडिदेखि आर्मी परिचालन गरेको छ। हेर्नुहोस्, म हिजो सिनामङ्गल गएको थिएँ यहाँबाट, है। सिनामङ्गल जाँदाखेरि मैले 3 ठाउँमा आर्मीको गस्ती देखेँ। है, यस्तो गस्ती कुनै इमर्जेन्सी, कुनै खतरा नभइकन आर्मी गस्ती गर्दैन। जेनरली चुनावको बेलामा 7 दिन अगाडि, अरू बेला पुलिस र सशस्त्रले गर्छ, आर्मी 7 दिन अगाडि जान्छ फिल्डमा। अघि यसले त्रास जन्माएको छ नि आम मान्छेको मनमा। किन आर्मी अहिले ऊ सडकमा आउनु पर्यो, के यो चुनावमा हिंसा हुन्छ भन्ने मनोविज्ञान त छ नि। मलाई नै हिजो यहाँबाट सिनामङ्गल जाँदाखेरि 3टा गस्ती टोली देख्दाखेरि मलाई नै अनइजी फिल भयो, यो किन यो त्रास फैलाएको यो सरकारले? त्यो त्रास फैलाएर सुरक्षा कसले देखाउँछ? जसलाई डर लाग्छ। यो सरकारै डराएको छ। यसको अर्को प्रमाण अहिले हिजो दुर्गालाई समात्यो होइन, अब आचार संहिता उसले पालन गरेन भन्ने र साइबर ब्युरोमा समातेको छ भनेको छ है। अरूले भोट माग्न हुने, ढाँटेर भोट माग्न हुने, ए यिनीहरू चोर हो भोट नद्याऊ भन्न नपाइने, आँखा खोलिदिन त पाइन्छ होला नि। त्यो यो डराएको हो। किन डराएको? त्यस्तो कारण भयो, दुर्गासँग डराएको होइन। दुर्गाले उठाएका दुईटा एजेन्डा छ। एउटा हाम्रो आस्थाको एजेन्डा छ, एउटा उसको सहकारीको एजेन्डा छ। राज संस्थालाई अहिले बाहिर राख्नु। यो दुईटा चिज हरेक जन जनको नस नसमा छ। यो चिज हामी 95% सनातनी हो। 75 लाखको पैसा खाएको छ यो व्यवस्थाले। यही व्यवस्था आएर चाहिँ पैसा पाउँछ भनेर मान्छेलाई किन विश्वास छैन भने हिजोको एउटा क्लिप मैले देखाएको थिएँ, हेर्नु, चितवनको, त्यहाँ रवि लामिछानेलाई एउटाले सोध्यो, यो सहकारीको हाम्रो यो पैसा कहिले पाउने बचतकर्ताको, यसको जवाब चाहियो भनेर भन्यो। र तपाईँको विषयमा के हो भनेर सब जवाब, मैले यसको जवाब धेरै ठाउँमा दिइसकेको छ, अब जवाब होइन निकास खोज्नुपर्छ भनेर झर्किएको स्वर। मान्छे कहिले झर्किन्छ?
त्यसको समाधान दिन्छौँ भनिरहेका छन् नि उनी।
बोल्ने तरिका हुन्छ नि। तपाईँ कहिलेकाहीँ मसँग ऋषि के अरे धमला जस्तो गएर बोल्नुहुन्छ, त्यसैले मलाई ऋषि धमलासँग मैले बोलाउँदाखेरि पनि म नगएको मान्छे होइन। त्यो आफ्नो एटिट्युडले थाहा हुन्छ, हो कि ऊ झर्केर बोलेको थियो होइन, ठिक छ भनेर त्यहाँ जवाब दिनुपर्थ्यो। 21 गतेपछि सल्युसन दिन्छु, त्यसरी मान्दैन अहिलेको दुनियाँ। अहिलेको दुनियाँ
अहिले त समाधान दिने ठाउँमा त छैन नि।
म किन छैन? त्यही चिज त म भन्दैछु त, गरेर देखाऊ भन्दैछु। अहिले भनेर दिने जमाना गए, अहिले ढाँटेर ढाँटिन सक्दैन। तपाईँले यही चिज तपाईँहरू आफू आफ्नो शक्ति तपाईँहरूले बुझेको छैन। तपाईँहरूले ल्याएको परिवर्तन हो यो, बालेनले ल्याएको परिवर्तन होइन, यो रविले ल्याएको परिवर्तन होइन, यो क्यामेराले ल्याएको परिवर्तन।
त्यो त सबैजना दाबी गरिरहेका छन् बालेन शाह
हेत्तेरिका तपाईँ कहाँबाट कहाँ, यी फ्यान्टाको कुरा छोड्नुहोस् न यार, पहिले के समस्या छ त्यो चाहिँ बुझ्नुहोस् न, अनि यी फ्यान्टाले पार गर्न सक्छ कि सक्दैन भने दुईवटा चिज उठाएको छ।
हो।
हेर्नुहोस्, म पनि के सोच्दैछु भनेदेखि के भारतले यिनै फ्यान्टाहरू यही व्यवस्थाभित्रबाट शान्ति र स्थिरता खोजेको छ त? चाइनालाई चित्त बुझाउन सक्छ भारतले यही सरकारलाई समर्थन दिएर? अमेरिकालाई रोक्न सक्छ आउनबाट? चाइनाको इन्टरफियरेन्स रोक्न सक्छ? त्यो हो मेरो दिमागमा उठेको प्रश्न हो।
त्यो प्रश्नको समाधान कसरी निकाल्ला त?
त म भन्दैछु त नि, मैले यो प्रश्न मेरो दिमागमा उठिसकेपछि म अस्तिसम्म, हिजोसम्म भनौँ न, हिजो त तपाईँ आउनु भएन, हिजोसम्म जोसँग कुरा गर्दाखेरि पनि अबको 5 दिनमा बङ्गलादेशमा चुनाव हुँदैछ। हिजो त्यहाँ पुलिसहरूसँग यो एउटा पार्टीका कार्यकर्ताहरूको एउटा नराम्रो किसिमको हिंसा भयो, भिडन्त भयो। हेर्नुहोस् अघि त्यसले के देखाउँदैछ भने भारतको चुनाव, बङ्गलादेशको चुनाव शान्तिपूर्वक हुँदैन, हिंसक हुन्छ र त्यहाँ कट्टरपन्थीहरू आफ्नो कब्जामा लिन खोज्दैछन्, होइन, आफ्नो कब्जामा लिन खोज्दैछ त्यो देशलाई भन्ने कुरा त देखियो। अब के छ, हिजो दुर्गा जब समातियो, अब भारतले के गर्न सक्छ? हेर्नुहोस्, भारतलाई राम्ररी थाहा छ यो देशमा स्थिरता ल्याउनको लागि यहाँको सभ्यता, यहाँको आस्था, यहाँको संस्कृतिको जगेर्ना गरेन भनेदेखि यो खैँजडु देश हुन्छ, यहाँ जसले पनि जे पनि गर्न सक्छ। खास गरी 20 लाखभन्दा बेसी बङ्गलादेशीहरू नेपालभित्र छ भन्ने उसैको रिपोर्ट छ, उसैको तथ्याङ्क छ। त्यो जहिले पनि उसलाई डेन्जरको घन्टी बजाउँछ, त्यहाँबाट आतङ्कवादी हमला हुन्छ भन्ने उसको मनमा छ। अब दुर्गाले त्यो दुईटा उठाउँदाखेरि यो दुईटा एजेन्डा, दुईटा सब्जेक्ट, दुईटा विषय चाहिँ अनुत्तरित छ क्या, अनएन्सर्ड, यसको जवाब जनताले पाएको छैन। 95% सनातनीहरू यो 20 वर्षको धर्मनिरपेक्षबाट बाहिर निक्लेर आफ्नो सभ्यता, आस्था र संस्कृतिको आधारले देशमा एकता होस् भन्न चाहँदैछ।
75 लाखले पैसा मागेको छ आफ्नो, आज भरे के खाउँ भोलि के खाउँ, छोराको फिस कसरी तिरौँ भन्ने अवस्थामा त छन् नि ती 75 लाख, कि छैनन् सन्दीप भाइ? हो कि होइन? कतिजनाले त सुइसाइड गरे भन्छन्, कतिजना त दबाई गर्न पैसा नभएर मरे भन्छन्, त्यही पैसा हुँदा हुँदै। त्यो त कुरा सही हो नि त। त्यस्तो अवस्थामा अब यहाँ के हुन सक्छ? मैले के देख्दैछु भने यो सनातनी र यो सहकारीमा डिपोजिट गर्ने बचतकर्ताहरूलाई जगाउन उठाउनलाई यो एउटा ग्राउन्ड तयार हुँदैछ जस्तो लाग्दैछ मलाई। दुर्गा त्यसको न्यु हो, न्यु हो दुर्गा। 1 गते फागुन उसले आन्दोलन गर्छु भनेको छ। त्यसलाई भारतलाई सजिलो छ। जब बङ्गलादेशमा हिन्दू मार्दाखेरि उसले वार्निङ दियो बङ्गलादेशलाई कि अब तिमीहरूमाथि हामी सैनिक कारवाही गर्छौँ भन्न थाल्यो। थाल्यो कि थालेन? त्यो त बेग्लै देश हो, हो कि होइन? हामी पनि बेग्लै देश हो। उसले धर्म र आस्थाको आधारले एट्याक गर्छु भन्यो नि त। हामी कहाँमा भएका 95% सनातनीहरूले हाम्रो विषयमा टुङ्गो लगाऊ अनि मात्रै भोटमा जाऊ भनेर उठ्यो भने भारतले साथ दिन्छ नि। किन
ब्याक सपोर्ट भारतको छ दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाई छोड्नु, सनातनीलाई छ भने तपाईँहरू जहिले पनि मान्छे मान्छे मान्छेको कुरा, मान्छे हो भन्दा अवस्था र परिस्थिति हुन्छ।
दुर्गा प्रसाईलाई एउटा पात्रको रूपमा अगाडि ल्याइयो।
ऊ न्यु हुन सक्छ, मैले पहिले नै भनिसकेपछि तपाईँ फेरि किन त्यो गर्नु छ? म पनि एउटा न्यु हुन सक्छु, मैले त आँखा खोलिदिने मात्रै हो नि त। त्यस्तो बेलामा आज भारतको प्रगतिमा 2.75 अरब सनातनीको साथ छ मोदीलाई। त्यो सबै जाग्छ भनेको यहाँ केही गर्नै पर्दैन। यहाँ नेपालको झन्डा होइन, 3-4 तारे होइन, घन्टीवाला निलो झन्डा होइन, सूर्यवाला झन्डा होइन, तारावाला झन्डा होइन, हँसिया हतौडावाला झन्डा होइन, अरू केही गर्नु पर्दैन। मन्दिरमा टाँगेका यहाँ घर घरमा पनि तपाईँ भगवा रङको गेरुवा रङको झन्डा हालेको त देख्नुहुन्छ नि, हनुमानको पताका भनेर। ती लिएर नेपालका हरेक पालिकामा 10 जना मात्रै झन्डा लिएर निस्किदिए नेपालभरि र सनातनीहरूलाई बचाउनुपर्छ भनेर एउटा वक्तव्य भारतबाट आइदियो र ओपन बोर्डर छ, तपाईँलाई गाडीमा चढेर नेपाल पस्नु पर्दैन। बोर्डरमा त 30 फिट 30 कदम अघिदेखि मैले भनेको कुरा, तपाईँ पारी आउनुहुन्छ एउटा भगवा झन्डा लिएर। त्यति भयो भने काठमाडौँका घर घर खाली हुन्छ। एउटा पुराण सुन्न जान, सप्ताह सुन्न जान टोलका सबै महिला जान्छन् कि जाँदैन? त्यो आइदियो भने 24 गतेको बाउ हुन्छ, त्यो 24 गतेको बाउ हुन्छ। धर्म जब मैदानमा आउँछ नि, त्यो एटम बमले पनि तपाईँ रोक्न सक्नुहुन्छ।
त्यो सम्भावना बढेको हो पछिल्लो परिस्थिति अनुसार।
यो दुर्गाको उसले पक्राउले र भारतले के गर्छ त?
पक्राउले
शान्तिपूर्वक यहाँ हिंसा नगरिकन एक त्यो, र त्यो भगवा झन्डा बोक्नेले यो 75 लाख पनि आऊ तिमीहरूको पैसा पनि सनातनी राष्ट्र कायम गर्ने, तिमीहरूको पैसा पनि सञ्चितबाट दिलाउने भनेर नारा लगाइदियो भनेदेखि यो सुखी नेपाल समृद्ध नेपाल नाराले भेट्छ कि? त्यसपछि त गएर त्यो सिंहदरबार मात्रै होइन, तपाईँले सडकमा तपाईँ मान्छे घरभित्र मान्छे पाउनुहुन्न, सबै मान्छे घर सडकमा हुन्छ। मैले त्यो चिज चाहिँ देख्दैछु। म पनि अहिलेसम्म के हुन्छ, कस्तो हुन्छ, कसरी चाहिँ यहाँ परिवर्तन आउँछ, परिवर्तन छ त्यो मैले बुझेको छु।
तपाईँले बिहा गरेपछि, छोराको बिहा गरेपछि नाति नातिनाको त आश त गर्नुहुन्छ नि, गर्नुहुन्छ कि गर्नुहुन्न? कि के अरे अनफर्टाइल हुनु पर्यो एउटा जोडी मध्येको एउटा, हो कि होइन? होइन भने बिहा के को लागि गरेको हो त? आफ्नो सन्तानको अगाडि बढाउने को लागि गरेको हो कि होइन? यहाँ 24 गतेको आन्दोलनलाई यो जुन हाइज्याक गरियो भनिन्छ नि, है, कहाँनिर हाइज्याक भयो त भन्नुहुन्छ भने 24 गते यो व्यवस्था फ्यालेको हो, 24 गते यो सिस्टम फ्यालेको हो, 24 गते यो संविधान फ्यालेको हो, त्यसैले यो सरकार बनेको हो नि। तर जसले फ्याल्यो त्यसैलाई फ्यालेर फ्यालिनेलाई चाहिँ फेरि ल्यायो, यो चाहिँ अनहोनी भएको छ, एबनर्मल छ यो। यो मेरो दिमागमा यसले एन्सर दिइराखेको छैन, त्यसैले म त्यो एन्सर खोज्दैछु। कहिले म भारतले अब गऱ्यो भने कहिले मेरो दिमागमा आउँछ, त्यस्तै पऱ्यो भनेदेखि चाहिँ एयरपोर्ट कब्जा गर्छ कि भनेर सोध्छु म। कहिले के अरे बङ्गलादेशको चाहिँ चुनावलाई पर्खिन्छ कि, किनभनेदेखि तिनटैबाट एउटै थ्रेट छ भारतलाई, त्यस हिसाबले म सोध्छु। जहाँसम्म विदेशी शक्तिको कुरा छ, विदेशी शक्तिको समस्या समाधान भइसक्यो। अमेरिकालाई चाइना र भारत मिलेर आउन नदिने, अमेरिकाले भारतको सहयोगले इन्डो पेसिफिक र क्वाड्समा सहयोग लिने, त्यसले आर्थिक रूपले र सैनिक रूपले चाइनालाई रोक्ने, त्यसपछि नेपाल हाम्रो स्वतन्त्र हुन्छ, यो क्रीडा स्टेट हुँदैन। त्यो देख्दैछु। तपाईँले आश्चर्य नमान्नुहोस्, अब भारतबाट भगवा झन्डा लिएर बोर्डर जुन दिन पार हुन्छ त्यो दिन काठमाडौँ खाली हुन्छ, सडकमा आउँछ, घरमा तपाईँ मान्छे भेट्नुहुन्न।
हुन्छ, केही दिनभित्र।
यो 1 गते फागुन भनेको छ हो कि, यो त अब 28 घन्टामा त 2/3 सरकार फ्यालिदियो भनेदेखि यो 28 घन्टामा यहाँ भगवाहरू सडकमा आउन कुन चाहिँ भयो त्यस बेलामा। अनि यी धर्मनिरपेक्षवालाहरू, यी एनजिओ आइएनजिओहरू तिनीहरू टार्गेटमा पर्छ, तिनीहरू टार्गेटमा पर्छ। कसको विरुद्ध उठ्ने हो त? कुरा यो पनि छ नि, हो कि? पुरानो व्यवस्था फ्याल्नुपर्छ भने एउटा व्यवस्था विरुद्ध, यो व्यवस्थालाई बचाउने को छ? अहिले ओली होइन, शेरबहादुर होइन, प्रचण्ड होइन, अहिले सुशीला हो, अहिले रवि लामिछाने हो, अहिले बालेन शाह हो। तिनीहरूलाई फ्याल्छ र नयाँ व्यवस्था लिएर आउँछ र यहाँ एउटा सर्वपक्षीय मिटिङ गरेर अनि चुनावमा जान्छ भन्ने मेरो चाहिँ त्यतातिर म विश्वस्त हुँदैछु। प्रचण्डजीकै महान वाणीबाट सुरु गरौँ न। उहाँले के कबुल गर्नुभयो भनेदेखि हामीहरूले नै ल्याएको हो यो गणतन्त्र भनेर, हो कि होइन? यो व्यवस्था हामीले ल्याएको भनेर। त्यसो भएदेखि यो व्यवस्थाले गरेको जति भ्रष्टाचार त उहाँले त स्वीकार्नुभयो नि त,
त्यसको अपनत्व लिनु पर्यो।
होइन? 20 वर्षदेखि हामी यही चिज त भोगिराखेका छौँ। 32 खरब ऋण लाग्यो, हाम्रा प्राकृतिक स्रोत साधन सबै बेचिसक्यो, 75 लाख बचतकर्ताको पैसा खाइदिएको छ। यो सबै उहाँले नै स्वीकार्नु पर्यो नि त। त उहाँ नयाँ चाहिँ केमा हुनुभयो? त्यसैको विरुद्धमा 24 गते भदौ भएको हो नि। अब जहाँसम्म रवि नयाँ भनौँ भनेदेखि 4 वर्षदेखि सरकारी ठगमा उहाँलाई नै मुद्दा लागेको छ। बालेनलाई नयाँ भनौँ भने 4 वर्षदेखि उहाँलाई मेयरको रूपमा हामीले नै भोगिराखेका छौँ। आज एउटा पेपरमा बालेनको पालाको बेथिति भनेर हेडलाइन यत्र यत्र अक्षरमा थियो, फ्रन्ट पेजमा।
त्यो त अब सुनिता डङ्गोललाई ल्याएर चाहिँ अनि बदनाम गर्न खोजियो भन्नेहरू पनि छन् नि त्यसमा सर।
सुन्नुहोस् न, पहिले मेरो त कुरा सुन्नुहोस्। आयो नि त, मैले नआएको चिज भनेको होइन नि।
त्यो अब कि त डङ्गोल बहिनीले प्रमाणित गर्छिन् कि यिनीहरूले त्यसलाई होइन भनेर प्रमाणित गर्नुपर्ने। त्यो प्रश्न त उठ्यो नि अब। हेडलाइन न्युजमा त्यो पनि प्रमिनेन्ट, त्यो पनि ठुल्ठुलो अक्षरमा आउनु भनेको मतलब के हो भनेदेखि त्यसले एउटा जवाब खोज्यो। अहिलेको जमाना त्यो छ नि त, हो कि होइन? त्यसकारण कोही नयाँ छैनन्, कोही पुराना छैनन्। जबसम्म तपाईँ यो 12 बुँदेभित्र पस्नुहुन्छ तपाईँ सबै एउटै हो। आज स्वर्णिम वाग्लेले साइबरमा उजुरी हाल्यो भन्ने भाइरल छ, हो कि होइन?
हो हो।
उसलाई धर्म विरोधी भनेर अब उनलाई बचाउ गर्ने जो बुद्धिजीवीहरू छन्, जो विश्लेषकहरू छन् या जो पोडकास्ट गरिराखेका छन्, आफ्ना ब्लगहरू निकालिराखेका छन्, यिनीहरूलाई हम्मे हम्मे भइसक्यो। उनीहरू सनातनी हुनुपर्छ पनि भन्न सक्दैनन्। यही चिज ठिक छ, हिन्दू राष्ट्रमा हामीहरूले धर्म परिवर्तन गर्न पाउनुपर्छ, पहिले पनि पञ्चायत व्यवस्थामा पनि थियो भनेर भन्ने पनि छन् यहाँ, हेर्नुहोस् है। तर पञ्चायती व्यवस्थामा खुल्लम खुल्ला धर्म परिवर्तन हुँदैन थियो नि त। यो गणतन्त्र आइसकेपछि, धर्मनिरपेक्ष भइसकेपछि कतिवटा चर्च थपियो, कतिवटा मदरसा थपियो, कतिवटा मस्जिद थपियो, कति लाख बाहिरबाट मुसलमान आएर बसे। यो त देशको समस्या हो नि। यो धर्मनिरपेक्षले समस्या जगायो, बल्झायो कि समस्या सिद्ध्यायो, त्यो ती विद्वानहरूले भन्नु पर्यो कि परेन? जुन व्यवस्थामा धर्मनिरपेक्ष ल्याउँदाखेरि sitting prime minister 5 star होटलमा गएर होली वाइन खान्छ, अनि धर्मनिरपेक्ष भयो कि त्यो धर्मनिरपेक्ष आइसकेपछि हाम्रो आस्थामाथि प्रहार भयो कि भएन? यहाँ धर्म परिवर्तन गर्ने को हो, गराउने को हो, गर्ने हुने को हो? हुने त हामी सनातनी हो नि। घर फुटाएर राज्य गर्छु भनेर सोच्नु हुँदैन। ती बुद्धिजीवीलाई पनि मेरो सल्लाह यो छ। अब हेर्नुहोस्, पहिले नेपालको राजनीति र नेपालको समस्या बुझ्नको लागि यी नेताहरूले बुझेको छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, मैले के भन्ने गरेको छु भने नेपालमा राजनीति गर्ने मान्छेले तिनवटा चिजमा उनीहरू पोख्त हुनु पर्यो, या उनीहरूको अनुभव हुनु पर्यो, या उनीहरूको के दृष्टिकोण छ त्यो क्लियर हुनु पर्यो। पहिलो कुरा नेपाल बुझ्नु हो। घुमेर नेपाल बुझिँदैन, त्यहाँ पुगेर मात्रै बुझिन्छ। पुगेरको मतलब भने सरकारले दिने सुविधा, सेवा, अरू जे जे छ कानुन, त्यो लास्ट मान्छे जसकामा यी उम्मेदवार पनि पुग्दैनन्, प्रधानमन्त्रीको त कुरै छोडिदिनु, उम्मेदवार पुग्दैन, त्यस्ता काममा पुग्नुपर्छ। देश बुझ्नु भनेको चिज त्यो
अब देश बुझ्नलाई त हिँडे होला नि बालेन, जहाँ गयो ल हेर्नु देशवासीहरू चाहिँ कति माया पाए देशवासीहरूबाट, यसरी नै माया गरे त देश बन्थ्यो भनेर उनले लेखे पनि होइन।
हो। माया सही कुरा। तपाईँलाई मेरो एउटा अनुरोध चाहिँ के छ भने प्लिज, बल्ल बल्ल हामीले ऋषि धमलाबाट छुटकारा पाएका छौँ, तपाईँहरू पनि ऋषि धमला चाहिँ नभइदिनु। बुझ्नु भनेको चिज के हो भने त्यो मान्छेको घरको के छ स्थिति, त्यो नबुझेर गाडीबाट हात हल्लाएर त्यो बुझिँदैन। गाडीबाट हेरेपछि त तपाईँ घुम्नुहुन्छ मात्रै है, यसमा अन्यथा नलिनुहोस्, तपाईँले कमेन्ट गरिराख्नु पर्दैन, जनतालाई बुझाउन खोजेको मैले हो कि। जस्तो एकछिनलाई भन्नुहोस्, तपाईँले काठमाडौँमा पाउने शिक्षा त्यो दूर दराजको मान्छेहरूको बच्चाले पायो कि पाएन? किन पाएन? क्वेसन त यो हो नि, सल्भ गर्नुपर्ने प्रश्न यो हो, किन पाएन? सरकारको कमीले पाएन, नेताको अज्ञानताले पाएन, हाम्रो रिसोर्सेसहरूले दिएन कि?
त्यही त समस्याहरू पहिलाएर त्यसको समाधान सहितको बाचापत्र आउँदैछ भन्छन् नि रवि लामिछाने रासोपाको।
सुन्नुहोस् सुन्नुहोस्, ए बाबा, म मैले धेरै बाचापत्र देखेको छु, धेरै नेता सुनेको छु।
सजायसहितको पहिलोपटक नेपालको इतिहासमा हेर्नुहोस् त करारनामा आउँदैछ।
सुन्नुहोस् न, तपाईँभन्दा हो कि मैले जे देखेको छु म त्यो भन्छु, तपाईँ जे देख्नु भएको छैन त्यो कल्पना गर्नुहुन्छ।
ओहो,
त्यो कागजमा लेखेको चिज पुरा हुने भए
पुरा नभए हामीलाई सजाय देऊ भनिरहेका छन् क्या।
कसले भन्ने सजाय भने 5 वर्ष को सबैलाई सजाय दिन त कानुनै छ नि।
पहिलोपटक यस्तो नेता आए नि होइन।
5 वर्षपछि तपाईँलाई चाहिँ फेरि चुनावमा त जानुपर्छ नि, त्यो त सजाय नै हो नि।
त्यही त रवि लामिछाने भनिरहेका छन् क्या, तपाईँ थोरै भ्रष्टाचार बाँकी राख्न चाहनुहुन्छ भने चाहिँ भोट साटासाट गर्नुहोस्, नभए प्रत्यक्ष समानुपातिक दुइटै घन्टीमा भोट हाल्नुहोस् भनेर उहाँले भन्नुभयो।
होइन, त्यो त उहाँले भन्नुपर्ने कुरा हो, त्यो नभनिकन भोटको कुरा होइन। कुरा के हो भने जनताले विश्वास गर्नुपर्छ। हेर्नु, मलाई चाहिँ बोल्न दिनु। दोस्रो चिज भू राजनीति बुझ्नुहोस्। भू राजनीति तपाईँ गर्न सक्नुहुन्न कुनै पनि काम। तपाईँ भू राजनीति भनेको चिज, म यहाँ बसेको छु, मेरो माथिल्लो घर र तल्लो घर, तिनीहरूको आनी बानी, तिनीहरूलाई हामीबाट हुने अप्ठ्यारो बुझेन भने म यहाँ मिलेर बस्न सक्दिनँ। त्यो त क्लियर कुरा त्यस कारणले भू राजनीति बुझ्नु म आउँदैछु है।
हो, अहिले भूराजनीतिक प्रभाव के छ त?
तेस्रो कुरा, आफ्नो पहिचान हुन्छ हरेक देशको, हरेक देशको पहिचान हुन्छ। त्यो देशको पहिचान भनेको के हो? त्यसको सभ्यता हो, त्यसको आस्था हो, त्यसको संस्कृति हो। तपाईँले सुट बुट लगाउँदैमा, टाई लगाउँदैमा तपाईँ युरोपियन हुन पाउनुहुन्न नि, हुँदैन नि त। अमेरिकनले आएर यहाँ दौरा सुरुवाल लगाउँदैमा र टोपी लगाउँदैमा त्यो नेपाली र हिन्दू हुँदैन भन्न खोजेको थियो है। देशलाई एक सूत्रमा बाँध्ने आधारै यो तिनवटा चिज हो, सभ्यता, आस्था र संस्कृति। यो चिजमा हामीले धेरै बोलिसक्यौँ, यो चिजमा मोदीले भनिसक्यो, पुटिनले भनिसक्यो, सीले भनिसक्यो, त्यसपछि मैले भनिराख्नु पर्यो। यो तिनटै चिजको कमी हाम्रो सबै नेता र पार्टीमा र विश्लेषकहरूमा छ भन्दैछु। अब पहिले त अब नेपालको विषयमा भनिराख्नु पर्दैन, तपाईँ हामीले भोगेकै छ। नेपालको विषयमा लास्टमा आउँला। भू राजनीति हेर्नुहोस्, यहाँ कसले खेल्छ? एउटा अमेरिकन छ, वेस्टर्न कन्ट्रिज भन्नुहोस्, एउटा भारत छ, एउटा चाइना छ। भारतसँग हाम्रो सभ्यता, आस्था, संस्कृति सबै मेल खान्छ, एक सबैभन्दा नजिक हामी छौँ। चाइना हाम्रो पडोसी हो। पहिले तिब्बत थियो बिचमा, मेनल्यान्ड चाइनापछि 62 पछि मेनल्यान्ड लिइसकेपछि हाम्रै छेउमा आयो चाइना। तर चाइनासँग पनि हाम्रो 2000 वर्षभन्दा बेसीको सम्बन्ध छ। कारण धर्म हो, आस्था हो, बुद्धिज्म हो, हो कि होइन? र हामीहरूको चाइनिज सम्राटहरूसँग चाहिँ हाम्रो लेनदेन पहिलेदेखि नै, किन छिमेकी भएको कारणले, तर भारत जतिको नजिक होइन। त्यस बेलामा के थियो, अहिले पनि छ। अहिले पनि तपाईँलाई चाइना जानु पर्यो भने हिमाल पार गर्नुपर्छ, बाटो अप्ठ्यारो छ। भारत जानु पर्यो भने त्यो 30 गजा भन्ने बोर्डर छ, न त्यहाँ कुनै पर्खाल छ न कुनै पहाड छ। तपाईँ खुरुखुरु हिँड्न जानुहुन्छ, 30 फिट हिँड्न त, 30 कदम हिँड्न त कुनै ठुलो कुरा होइन। 30 माइल हिँड्न तपाईँलाई अप्ठ्यारो पर्ला, 30 कदम त फरक पर्दैन। यो सब चिजले यहाँ समस्या हाम्रो यो सम्बन्ध हो। जहाँसम्म अमेरिका आयो, अमेरिका सेकेन्ड वर्ल्ड वार पछि ऊ दुनियाँको डोमिनेन्ट फिगर भयो, पावर भयो, आर्थिक रूपले, सामरिक रूपले ऊ भयो र उसै काममा वो युएनओ बनेको हुनाले हामीलाई अमेरिकनहरूसँग जोडिन कर लाग्यो। एक जमाना यस्तो थियो कि अमेरिकन PL 480 भन्ने गहुँको चाहिँ सहयोग दिन्थ्यो अमेरिकाले। त्यो नभइकन भारतमा रोटी पाक्दैन थियो, रोटी पाक्दैन थियो। त्यस्तो जमाना पनि थियो। आज 21औँ सदीमा फरक भइसक्यो।
आज हामीले हेर्नुपर्छ कि भने चाइना हामीसँग टाँसिएर आएर बसिसक्यो। आज चाइनिज फौज हाम्रो बोर्डरमा छ। अहिले म सुन्दैछु दुईवटा नाका त बन्द गरिदियो अरे चाइनाले, हो कि होइन? अब उसले चाह्यो भने हाम्रो बाटो बन्द हुँदो रहेछ, चाहेन भनेदेखि बाटो खुल्दो रहेछ। आजभन्दा 50 वर्ष पहिले त्यो स्थिति थिएन। त्यस कारणले आजको स्थितिमा तपाईँ सोच्नुहोस् है, अहिले चाइना र अमेरिकाको चाहिँ के छ भने उनीहरूको आफू को अगाडि बढ्ने, किनभने 1 नम्बर र 2 नम्बरमा पुगिसके, त्यसको टसल छ है। हामी कहाँबाट यहाँ तिब्बत लिइसकेपछि अमेरिकनहरूले, पश्चिमाहरूले चाइनालाई अप्ठ्यारो पार्नको लागि जहिले पनि फ्री तिब्बत मुभमेन्ट गराएर, यो राजा महेन्द्रको पालादेखिको हो नि, खम्पा आनको विद्रोह त तपाईँलाई थाहा छँदैछ।
विद्रोह।
त्यस कारणले चाइना के चाहन्छ भनेदेखि आजको डेटमा उता आफ्नो बोर्डर पार कुनै पनि क्रियाकलाप नहोस्, उसको देशमा अस्थिरता ल्याउने, विद्रोह ल्याउने कुनै पनि क्रियाकलाप नहोस् भनेर चाहन्थ्यो। आजभन्दा 5 वर्ष अगाडिसम्म, सन्दीप भाइ ध्यान दिएर सुन्नु, 5 वर्ष अगाडिसम्म उसलाई भारतसँग पनि डर थियो, अमेरिका र भारत मिलेर यहाँ चाहिँ मलाई चाहिँ अस्थिर बनाउँछ, मेरो विकासमा रोक लगाउँछ भन्ने थियो। किन भन्नुहुन्छ भने 62मा दलाई लडाइँ हुनुभन्दा पहिले दलाई लामा भागेर आएर भारतमै शरण लिएर अहिलेसम्म त्यहीँ बसिराखेका छन्। अस्ति दलाई लामाको एउटा प्रतिनिधि यहाँ आउँदाखेरि उसले दिएको प्रतिक्रिया सुन्नुभयो होला नि त तपाईँले। त्यस्तो शब्द अहिलेसम्म नेपालको लागि कसैले युज गरेका थिएन, खास गरी नेपाली सेनाको विषयमा, हो कि होइन? त्यो चिज आज किन भन्यो? तर आज के भएको छ भने भारत र चाइना मिलेर अमेरिकाको सामना गर्दैछ। त्यस कारणले अहिले भारतसँग उसलाई डर छैन। उसलाई के छ भनेदेखि अमेरिका चाहिँ यहाँ आएर बेस नबसाओ, हो कि होइन? अब भारतले के चाहेको छ? नेपालमा शान्ति र स्थिरता चाहेको छ। कुनै यस्तो चिज नहोस् जसले गर्दाखेरि चाइनासँग उसको फेरि मिसअन्डरस्ट्यान्डिङ होस् या कुनै किसिमको टेन्सन होस्। भनेपछि यी दुइटाको मिटिङ पोइन्ट त एउटै हो। त्यो के हो भनेदेखि अमेरिकनहरू यहाँ आएर यहाँबाट भारत र चाइनामाथि कुनै क्रियाकलाप, कुनै एक्टिभिटिज गर्न नपाओस्, एउटा मिटिङ पोइन्ट त्यो हो, हो कि होइन? त्यसकारण अमेरिकालाई नेपालमा आफ्नो प्रभाव जमाउन या शासनमाथि कब्जा गर्नलाई न चाइनाले दिन्छ न भारतले दिन्छ, दुइटैको इन्ट्रेस्ट मिल्दैन नि त। अघि अब अमेरिका र भारतको चाहिँ कुरा के छ, अमेरिकाको चाहिँ कुरा लिउँ न है। अमेरिका के चाहन्छ भने कुनै पनि हालतमा चाइनालाई रोक्नुपर्ने छ उसलाई। अघि पहिले नेपालको प्रयोग गर्दैछ, अहिले नेपालको प्रयोग चाहिँदैन क्या। आजभन्दा 20 वर्ष पहिले र अहिलेकोमा जमिन आसमानको फरक भइसकेको छ। अहिले चाइना भित्रैबाट असन्तोष फैलाउन सक्छ, यहाँबाट पठाउनै पर्दैन। यहाँबाट 100 जना, 1000, 5000 फ्री तिब्बत मुभमेन्टका के अरे विद्रोहीहरू चाइना पठायो, तिब्बत पठाएर त्यो त एकैछिनमा झ्यापझुप पारिदिइहाल्छ। त्यो जमाना छैन। अब उनीहरू डिप्लोमेसी के diplomacy, arms diplomacy, war diplomacy, military diplomacy भन्छ, अर्को आर्थिक डिप्लोमेसी भन्छ। अहिले लडाइँ यसमा छ। हेर्नुहोस्, अस्ति जुन 2 नम्बरको सी पछिको आर्मी चिफलाई जुन एरेस्ट गर्यो सीले,
धेरै जनरलहरूलाई हटाएका छन् उनले।
सुन्नु म भन्दैछु नि, किन गर्यो भनेदेखि ताइवानमा लडाइँ गर्न खोज्ने या कब्जा गर्न खोज्दैछ सीले। त्यो त धेरैपल्ट उसले उसका एक्टिभिटिजहरूले बुझिराखेको छ।
त्यहाँ लडाइँ भयो भने मेनल्यान्ड चाइना तबाह हुन्छ भन्ने चाइनिजहरूलाई विश्वास भइसक्यो। जसले जेसुकै भन्नुहोस्, नेपालमा भन्न त सजिलो छ, तर अमेरिकनहरूसँग, अमेरिकनहरूको वार मिसिनसँग चाइनिजहरू लड्न सक्दैन। तपाईँलाई म भारतसँग पनि लड्न सक्दैन ग्राउन्ड फोर्सको हिसाबले, किनभने त्यहाँ तपाईँको 10 वर्ष या 5 वर्ष छ क्यारे, 5 वर्ष अनिवार्य आर्मी ट्रेनिङ लिनुपर्छ, आर्मीमा जागिर खानुपर्छ। उनीहरू भोलिन्टियरै आर्मी हुन् क्या, भोलिन्टियर आर्मी हो, पार्टीको आर्मी हो। तिनीहरू जहिले पनि वार फिट हुँदैन, बुझ्नु भएन? जबकि भारतहरू, अमेरिकनहरू आर्मी भनेको उनीहरू लडाइँको लागि स्पेसली गरेको हुन्छ, उनीहरू 24 आवर वार रेडिनेसमा हुन्छ। अहिले लेटेस्ट तपाईँलाई म सुनाउँ, अहिले सोनिक वेपन निकाल्यो अस्ति भेनेजुएलामा चाहिँ शब्द बाण भन्ने महाभारतमा हुन्थ्यो, त्यो शब्द बाण हानेपछि सबैजना बेहोस पर्ने, सुनाइ नै नदिने क्या, त्यस्तो बाण, त्यो वेपन युज गरेको छ भेनेजुएलामा भनेर अमेरिकन रिपोर्ट आएको छ, याद गर्नुहोस्। त्यसैले त्यहाँको आर्मीले एउटा पनि गोली हान्न भ्याएन। आज त्यो चिज आएको छ। त्यस कारणले नेपाल उसलाई जरुरी छैन, उसले त्यहीँभित्रैबाट सीलाई हटाउनेपट्टि लागेको छ। त्यो नेपालबाट भन्दा उसको त्यहीँभित्रका जर्नलहरूबाट जति इफेक्टिभ हुन्छ अरू ठाउँबाट हुँदैन, त्यो कुरा देखिसकेको छ। अहिले ट्रम्पसँग तपाईँहरूलाई मैले भनेको छु नि, अमेरिकालाई भारतको जरुरत छ, भारतलाई अमेरिकाको त्यति जरुरत छैन। जम्मा $100 बिलियन व्यापार हो। टेक्नोलोजी युरोपियन युनियनले दिने भइसक्यो, के अरे रसियनले दिने भइसक्यो, जापानिजले दिने भइसक्यो। यो सबैको टेक्नोलोजी मिलायो भने त अमेरिकाभन्दा माथि जान्छ नि त, हो कि होइन? भनेपछि भारतलाई चाहिएको छैन अमेरिका त्यति। तर के छ भनेदेखि भारतले आफ्नो प्रगतिमा अशान्ति नहोस् भनेपछि उसलाई सबैसँग मिलेर बस्नु छ है। अहिले अस्तिको ट्रेडदेखि अब भारतलाई अप्ठ्यारो पार्ने गरिकन चाइना अमेरिकाले केही पनि गर्दैन। नेपालबाट अप्ठ्यारो हुने गरी चाइनालाई अप्ठ्यारो हुने गरिकन भारतले केही गर्न दिँदैन। भनेपछि अब यो त्रिशङ्खु जुन चाहिँ छ यो त कस्तो भने कोही पनि नहल्लिने साँप बिसी र भ्यागुता भएको जस्तो। त्यसले के गर्छ भने यो चिजको लागि नेपालमा शान्ति र स्थिरता चाहिएको छ। त्यो कुरा मोदीले पहिले भनेको हो। 5 वर्ष 5 महिना 6 महिनादेखि तपाईँसँग यही चिज, त्यो अटल भन्ने चिज के हो त्यो भनिदिएको छु। अब शान्ति र स्थिरता कहिले आउँछ?
चुनावपछि, फागुन 21 पछि
होइन, कसरी आउँछ त्यो चाहिँ सुन्नुहोस् न। फागुन 1 गते 21 गते आउँछ कि आउँदैन, अहिले हामी छलफल गर्दा गर्दै तपाईँले नै जवाब दिनुहुन्छ, त्यो म तपाईँकै मुखबाट बनाउन लगाइदिन्छु। कहिले आउँछ भने समाजमा एउटा सोसल हार्मोनी हुनु पर्यो। सोसल हार्मोनी भनेको तपाईँको र हाम्रो व्यवहारमा, मेरो व्यवहारले तपाईँलाई नोक्सान पुग्नु भएन, अप्ठ्यारो हुनु भएन, तपाईँको व्यवहारले मलाई अप्ठ्यारो हुनु भएन। सोसल हार्मोनी त्यो हो। अर्को चिज यहाँ शान्ति हुनु पर्यो। शान्ति कहिले हुन्छ? शान्ति त्यस बेलामा हुन्छ जब मान्छे आत्मनिर्भर हुन्छ, हो कि होइन? अपराध कहिले गर्छ, चोरी कहिले गर्छ? नपुगेपछि गर्छ। त्यस कारणले हामीलाई के चाहियो? समाजमा हार्मोनी कायम गर्न र शान्ति कायम गर्नको लागि हामी मिलेर बस्नु पर्यो। मिलेर बस्नको आधार के त? तपाईँ होली वाइन खाएर, अर्काको धर्मको प्रचार गरेर अनि त्यो समाजमा फुट ल्याउने होइन। तपाईँको समाज सनातनी छ भने त्यहाँ गएर तपाईँले क्रिस्चियन भयो भने यस्तो हुन्छ भन्ने, अनि भोलि चुनावको बेलामा त्यो क्रिस्चियन्सहरूको भोट लिने, यो कसले बुझेको छैन। भारत यसको 300 वर्षदेखिको पीडित हो, अझ 1000-1500 वर्षदेखिको पीडित हो। मुस्लिम्सहरूले पनि कब्जा गरेर रुल गरेको हो नि। जति भारतलाई त्यसको अनुभव छ र पीडा छ, दुनियाँमा कहीँको सनातनीलाई छैन। हेर्नुहोस्, हामीलाई माथि त्यो धर्म र यो आर्थिक उसको प्रेसर कहिले परेन नेपाल। त्यस कारणले हामीलाई त्यो अनुभव छैन। हामी नकल गर्छौँ। हामी अमेरिकाले किन त्यस्तो भयो भनेपछि क्रिस्चियन भएपछि हामी उन्नति गर्छौँ भने, अहिले यहाँ तपाईँ क्रिस्चियन हुनुहोस्, तपाईँलाई स्कलरसिप दिन्छ स्टुडेन्टलाई। त्यसरी
त्यही त अब यो समग्र भूराजनीतिको
म भन्दैछु नि, अब यो भएपछि अहिले के छ भन्नुहुन्छ भने शान्ति र स्थिरता त चाहियो। तपाईँ नचाहिने कुरा किन उठाउनुहुन्छ? धर्मनिरपेक्षै चाहिन्छ, गणतन्त्र चाहिन्छ, यो सबै चाहिने हो भने धर्मनिरपेक्ष र गणतन्त्र आएको 20 वर्ष भयो, 20 वर्ष भयो। 20 वर्षपछि हामीले चाहिँ त्यत्रो 76 जनाको प्राण गयो, हो कि होइन? ती पनि युवाहरू, धेरैजसो युवाको गयो। हाम्रा जति पनि मेन मेन बिल्डिङ, जस्तो न्यायको बिल्डिङ, सर्वोच्चको बिल्डिङ, प्रशासनको सरकारको बिल्डिङ सिंहदरबार बिल्डिङ, हाम्रो पोलिटिकल इस्ट्याब्लिसमेन्टको प्रतिनिधि सभाको बिल्डिङ, हो कि होइन, र सरकारी बिल्डिङहरू सबैमा त आगो लगायो कि लगाएन नि यिनीहरूले, खास गरी पुलिस चौकीहरू, हो कि होइन? त्यो इस्ट्याब्लिसमेन्टको अगेन्स्टको चाहिँ लडाइँ हो नि त। त्यस्तो अवस्थामा हामीहरूले यहाँ शान्ति र स्थिरता के आउँछ भने हामी 20 वर्ष पहिले किन थियो र अहिले किन आएन त्यो त बुझ्ने त ल्याकत त छ नि।
त्यो कसरी आउँछ त? अब चुनाव मार्फत आउँछ भनेर जनताले त आशा अपेक्षा गरेका छन् नि।
हो त त्यो म भन्दैछु, सुन्नुहोस् न, म तपाईँलाई त्यसैमा आउँछु। चुनावकोबाट आउने भएदेखि आज स्वतन्त्र पार्टीका व्यक्तिहरू, नेताहरू पनि र प्रचारकहरू जो बुद्धिजीवीहरू छन् उनीहरूलाई गर्ने, उनीहरू यही पुरानो सिस्टम ठिक छ किन भनिराखेका छन्? बालेन शाहले भनेन यो संविधान, यो सङ्घीयता, यो व्यवस्था सबैभन्दा उत्तम हो, यसलाई बलियो पार्नुपर्छ भनिसकेपछि यसैको विरुद्धमा यसैलाई भनाइ समात्ने हो भनेदेखि हामीले कसरी विश्वास गर्नु? यिनीहरू आश बाँडिराखेको छ, विश्वास जगाउन सकेका छैन नि, हो कि होइन? तपाईँले विश्वास जगाउनको लागि भनेर होइन, गरेर देखाउनुपर्छ। अब तपाईँ भन्नुहोला चुनाव नभइकन कसरी गर्ने भन्ने तपाईँको कुरा थियो, तर यो सरकार यो कुनै पार्टीको सरकार होइन भन्छ, हो कि होइन?
हो,
यो परिवर्तनले ल्याएको सरकार भन्छ, त परिवर्तनले ल्याएको सरकारले त परिवर्तनलाई त अगाडि बढाउने बाटो त खनिदिनुपर्छ कि पर्दैन?
हुन्छ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो त अभियान हो, अघि हामी कुनै व्यक्तिसँग कुराको विषयमा कुरा गर्दैनौँ। जतिसुकै एङ्करले मलाई उत्तेजित पारे पनि मलाई फरक पर्दैन। मैले यो अभियान चलाएको हो, यो अभियानसँग जोडिनु हरेक नेपालीले जोडियोस् भन्छु। त्यसले यो अभियानलाई तागत मात्रै होइन, नेपाललाई एउटा निकास देला। त्यसको लागि हामीसँग जोडिनुलाई QR code छ, यो भिडियोको अन्तमा तपाईँहरूले हेर्न पाउनुहुन्छ, त्यो तपाईँहरू हेर्नु गरेर जोडिनुहोस् र यो अभियानलाई अगाडि बढाउनुहोस् भन्ने आशा छ। धन्यवाद।